यो हाम्रो राष्ट्रिय नारालाई, त्यो राष्ट्रिय एउटा कविताको लाइनलाई आत्मसात गरेर व्यवहारमै प्रयोग गरेर व्यवहारमै उतारेर राष्ट्रप्रति समर्पित एउटा योद्धाको नाम हो हर्क साम्पाङ। श्रम, संस्कृति, प्रविधि यो तीनवटा कुरालाई फ्युजन गरेर नेपालको करोडौँ हातहरूलाई एउटा मुठी बनाएर राष्ट्र निर्माणको एउटा योजना, एउटा आन्दोलन, एउटा राष्ट्र निर्माणको सपना प्रक्षेपण गरेर त्यसलाई जन्माउनु हुने प्रणेता मैले मिडियाहरूमा सुन्थेँ, भिडियोहरूमा देख्थेँ। आज प्रत्यक्ष तपाईँ हाम्रो अगाडि उपस्थित हुनुभएको छ। उहाँको अनुहारमै यति चाहिँ सरलता छ, यति चाहिँ भावुकता छ, त्यो कुरा देखेर आज म निकै प्रभावित भएको छु। र हर्क साम्पाङज्यूले जनप्रतिनिधि नहुँदाको अवस्थामा पनि धरानमा राष्ट्रवादी आन्दोलन एक्लै चलाउनु भएको थियो, त्यो हामीले भिडियोहरूमा देख्थ्यौँ। त्यो कुराले पनि भित्र मनबाट मलाई उहाँसँग एउटा योद्धा चाहिँ छ भन्ने भावनात्मक सम्बन्धले जोडेकै थियो। आज भेट भयो। अब बिस्तारै क्रमशः हाम्रा बिचमा संवादहरू पनि हुनेछन्। तपाईँ सबैको बिचमा यही कार्यक्रममा मेयर साहबले केही कुरा राख्नुहुन्छ। उहाँले छाल्नु भएको कुरा नेपालमा मैले चाहिँ नेपालको राजनीतिक इतिहास जति अध्ययन गरेँ, जति पढेँ, जति मेरो तहबाट बुझेँ, यो पहिलो अभियान हो। यो यस्तो अध्येता, यस्तो आन्दोलनकर्मी पहिलो पटक धरानबाट उदाएको छ। यो एउटा सूर्य जस्तै तेज र प्रकाश भएको योद्धा हो, योद्धा हो। यहाँ थुप्रै यो साम्राज्यवादी दलाल पुँजीवादले जकडेको हाम्रो राष्ट्रलाई दलाल पुँजीवाद र निगम पुँजीवादले नाफाखोर, कमिसनखोर, भ्रष्ट प्रवृत्तिले 48 सालदेखि आज थुप्रै राजनीतिक परिवर्तनका आन्दोलनमा योगदान गर्ने नेताहरू पनि विचलित भएको अवस्था छ। त्यही विचलनबाट आक्रान्त जनताको नेतृत्व गर्न एउटा नेपाली धरतीले, नेपाल आमाले जन्माएको छोरो हो हर्क साम्पाङ। र मैले योभन्दा अगाडि विश्व राजनीतिक आन्दोलनको इतिहासमा हेर्दा चीनमा माओ सेतुङले यो खालको अभियान सुरु गर्नुभएको थियो, भियतनाममा होचिमिनले गर्नुभएको थियो। हामीले नजिकैको कुरा गर्दा भारतमा अङ्ग्रेजको चाहिँ शोषण उत्पीडनबाट मुक्त गर्नका लागि महात्मा गान्धीले चर्खा आन्दोलन गर्नुभएको थियो। यो चाहिँ अहिले नयाँ आन्दोलन चाहिँ सिर्जना गर्नुभएको छ हर्क साम्पाङजीले। यो आन्दोलनको मुख्य नायक हो, मुख्य योद्धा हो। आज म तपाईँहरूलाई एउटा प्रश्न गर्छु, 2 करोड 98 लाख नेपालीहरूले, नेपालका आजका एकाडेमिक युवा युवतीहरूले कुनै फन्डाको पछि नलागिकन श्रम, संस्कृति, प्रविधि र राष्ट्र निर्माणको अभियानमा युवाहरू कति अगाडि आउने हो? अब यो हर्क साम्पाङ रिभोल्युसन टिमलाई कसरी आत्मसात गर्ने हो? अब नेपाल बनाउने बाटो, नेपाली समाजलाई उठाउने बाटो, नेपालको राष्ट्रियता, सार्वभौमिकता र सार्वभौम सत्ताको संरक्षण गर्ने बाटो हर्क साम्पाङ रिभोल्युसनले मात्रै गर्न सक्छ। यहाँ कुनै जात छैन, यहाँ कुनै जात छैन, यहाँ कुनै धर्म छैन, केवल जाति छ, नेपाली जाति छ। मेचीदेखि लिम्बियाधुरासम्मका जनताका निमित्त राष्ट्रियता के हो भन्ने कुरा साङ्केतिक रूपमा मेयर साहबले आफ्नो धरान महानगर उपमहानगरको टेरिटोरी भित्रबाट भारत र चीनले लिम्बियाधुरा लिपुलेखमा गरेको हस्तक्षेपको विरुद्धमा साङ्केतिक रूपमा विरोध जनाउनु भएको छ। मैले त्यही रूपमा बुझेको छु। र दक्षिण एसियाकै एउटा नमुना राजनीति र यो दक्षिण एसियाकै यो चाहिँ अलिकति भ्रष्ट, अलिकति उचाल्ने पछाल्ने र हत्या हिंसालाई बढावा दिएर अगाडि आइराखेको राजनीति छ। दक्षिण एसियाको।
नेपालमा मात्रै होइन, यो नौलो र नयाँ नेपाललाई एउटा गति दिने, साँच्चै नेपालीहरूको आर्थिक क्षमताको विकास गर्ने र संस्कृति सभ्यता नेपाली सिभिलाइजेसनलाई अगाडि बढाउने आन्दोलनको प्रणेता हर्क साम्पाङजी हुनुहुन्छ। जय श्रमदान। धन्यवाद। मेरा विषयहरूलाई यहाँहरूले धैर्यतापूर्वक सुनिदिनु भएकोमा र मेयर साहबप्रति पनि धेरै लामो समयपछि 3 वर्षपछि साक्षात्कार भेटघाट भएकोमा उहाँको यो त्याग, समर्पण र इमान्दारिताप्रति निरन्तरता होस्, सगरमाथा जस्तै अटल होस्, त्यत्तिकै कञ्चन होस्, त्यसका निमित्त शुभेच्छा राख्दै अरू विषयहरूमा भोलि पर्सि हामी संवाद गर्नेछौँ, छलफल गर्नेछौँ। यसलाई एउटा पार्टीको आकार दिने समयमा यो टिमले हामीलाई कसरी ग्रहण गर्न सक्छ, मेयर साहबको टिमले सोच्ने नै छ। यति भन्दै उहाँप्रति सम्मानका लागि गर्विलो सलाम टक्र्याउँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। सामाजिक अभियन्ता लोकनाथ।